बोध भएको थियो। त्यो पीडाबोधबाट, त्यो चाहिँ नि शोकबाट हामीलाई उक्सिनु करिब करिब गाह्रो भइरहेको सन्दर्भमा हामीलाई धेरै हाम्रा सङ्घ संस्थाहरू आदरणीय शुभचिन्तकहरूले डोराउँदै हामीलाई यहाँसम्म ल्याइपुर्याउनु भएको छ र हामी यहाँसम्म आइपुगेका छौँ। र उहाँ एउटा कुशल खेलाडी पनि हुनुहुन्थ्यो।
र धरान आफैमा एउटा खेलकुदको सहर हो। त्यसमा यस बास्केटबल क्षेत्रमा सानो एउटा अंशको रूपमा धरान मेगा कलेजले यस आयोजना अगाडि बढाइरहेको छ।
जसले आफ्नो पुत्रको वियोगमा रहेको बेला आफ्नो पुत्र क्रियाशील रहेको खेलकुद क्षेत्र यो बास्केटबल प्रतियोगितालाई उसको स्मृतिलाई चिरस्थायी बनाउन, ताजा राख्नका लागि र उसितको भौतिक सामिप्यता गुमाएपछि उसितको आफ्नो अरू सम्बन्धलाई चिरस्थायी बनाउनको लागि आफ्नो छाक काटेर, आफ्नो समय खर्चेर अक्षय कोषको स्थापना गर्नुभयो। नगरका मेयर आउनु भएन, उपमेयर आउनु भएन भनेर गुनासो गर्नुभयो। कतै व्यस्त हुनुहोला, पछि समयक्रममा आउनुहोला, भोलि पर्सि गेम हुँदै होला, हुँदै गर्दा आउनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। किन
धरान बास्केटबल सङ्घ, सुनसरी बास्केटबल सङ्घ र रेवाहाङ रुछेनबुङ राई स्मृति प्रतिष्ठानको सहयोगमा आयोजित तेस्रो धरान मेगा रेवाहाङ मेमोरियल बास्केटबल प्रतियोगिता 2081को म औपचारिक कार्यक्रम सुरु गर्न लागिरहेको छु।
यस सम्बन्धमा मैले धेरै भनिरहनु पर्दैन। यो कार्यक्रम आज तेस्रो संस्करणको रूपमा तेस्रो प्रतियोगिता सम्पन्न भइरहेको छ। त्यसैले यसको बारेमा म धेरै भन्न चाहन्न, तर पनि मलाई छोटो बोल्ने यहाँ आयोजक मित्रहरूले अनुमति दिएको हुनाले म केही कुरोहरू राख्न चाहन्छु। स्वर्गीय रेवाहाङ रुछेनबुङ राई, जसको नाममा आज हामी जसको स्मृतिमा यो बास्केटबल प्रतियोगिता भइरहेको छ, उहाँ 2061 सालमा साउन 10 गते जन्मनु भएको थियो र उहाँको छोटै अल्पायुमा हामीले सोच्दै नसोचेको हिसाबले जुन उहाँले मृत्युवरण गर्नुभयो 2077 साल माघ 20 गते, त्यतिखेर उहाँ ठ्याक्राक्कै 16 वर्षको हुनुहुन्थ्यो, 10 क्लासमा पढ्दै हुनुहुन्थ्यो। र जुन उहाँको हामी मातापिता अथवा अभिभावकको हैसियतले जुन हामीलाई पीडाबोध भएको थियो, त्यो पीडाबोधबाट, त्यो चाहिँ नि शोकबाट हामीलाई उक्सिनु करिब करिब गाह्रो भइरहेको सन्दर्भमा हामीलाई धेरै हाम्रा सङ्घ संस्थाहरू आदरणीय शुभचिन्तकहरूले डोराउँदै हामीलाई यहाँसम्म ल्याइपुर्याउनु भएको छ र हामी यहाँसम्म आइपुगेका छौँ। र उहाँ एउटा कुशल खेलाडी पनि हुनुहुन्थ्यो, एउटा बास्केटबल खेलाडी हुनुहुन्थ्यो। त्यसैले हामीले त्यो शोकलाई शक्तिमा बदल्नको निमित्त परिवारहरूले को तर्फबाट हामीले जो मान्छे त्यो बितेर गइसक्यो तर उसको सम्झनामा, उसको स्मृतिमा, उसको नाम गरेर हामीले समाजलाई केही दिनुपर्छ, हामीले मुलुकलाई केही दिनुपर्छ भन्ने हामी परिवारको ध्येयअनुसार हामीले उहाँ बास्केटबल खेलाडी पनि भएको हुनाले, बास्केटबल खेलाडी वास्तवमा उहाँ झन्झनै अहिले प्रदेश स्तरीय खेलाडी नै हुनुहुन्थ्यो र डिपोट स्कुलमा अध्ययन गर्नुहुन्थ्यो। डिपोट स्कुलमा उहाँले त्यहाँ धेरै चाहिने प्रतियोगिताहरू मतलब गरेर उहाँले त्यहाँ धेरै डिपोटलाई तपाईँको प्रथम मेडलहरू पनि दिलाउन सफल भएको हुनाले उसको सपना म बास्केटबल खेलाडी भएर म मुलुकलाई केही दिन्छु भन्ने उहाँको सपना थियो। मेरो छोरा भएको हुनाले हामीले त्यो कुरोलाई सम्झेर अब त्यसो हामी सधैँ शोकमा बसेर हुँदैन, उहाँको स्मृतिमा हामीले जुन उसको सपना थियो त्यो सपनालाई पुरा गर्नको निमित्त र त्यो बास्केटबल खेललाई उत्थान र प्रगति गर्नुको निमित्त यो माध्यमबाट हामीले केही गर्नुपर्छ भनेर हामीसँग स्रोत र साधनको कमी हुँदाहुँदै पनि हामीले चाहिँ एउटा अक्षय कोष स्थापना गरेर हामीले हरेक वर्ष युगौँसम्म रहने गरी यो बास्केटबल प्रतियोगिता गराउनुपर्छ भन्ने ध्येयले हामीले बास्केटबल सङ्घ र मेघा कलेजसँग हामीले संयोजन गरेर हामीले तपाईँको 2078 साल फागुन 16 गतेका दिन एउटा अक्षय कोष 2 लाख रकम बराबरको अक्षय कोष स्थापना गरिदिएका थियौँ।
मलाई लाग्छ 2 लाख रकमको हिसाबले कमी छ, कम्ती छ, तर उद्देश्यको हिसाबले मलाई लाग्छ यो महान भएको हुनाले पनि यो हिसाबले सम्पूर्ण आदरणीय महानुभावहरूले, प्रमुख अतिथि हुनुहुन्छ, आदरणीय अतिथिहरू हुनुहुन्छ, बुझिदिनको अनुरोध गर्न चाहन्छु। र त्यो हामीले जुन अक्षय कोष स्थापना गऱ्यौँ 2 लाख रुपियाँको, त्यसमा हामीले आयोजना गर्दा बचाएको पोहोरको दोस्रो संस्करणको आयोजना गरेको रकमबाट बचाएर अरू 1 लाख थप भएर अहिले त्यो अक्षय कोष 3 लाखको भएको छ। र हामीले यसरी 2078 साल 16 गते पहिलो संस्करण सम्पन्न गऱ्यौँ र त्यस पछाडि त्यही क्रममा हामीले यो अक्षय कोष चाहिँ त्रिपक्षीय रूपमा सम्झौता गरेको छौँ। मैले जानकारी गराउनै पर्छ। त्यसमा मेगा कलेज आयोजक, यो मेगा कलेजले युगौँसम्म सञ्चालन गर्नेछ। हामी नरहँदा पनि मलाई लाग्छ यो अक्षय कोष रहिरहने म यहाँ जानकारी गराउन चाहन्छु। यो अक्षय कोष हामीले यो समाजलाई सुम्पिसकेको, हामीले यो हुनाले यो जिम्मेवारी वास्तवमा नगर सरकारको, प्रदेश सरकारको म यो भन्न चाहन्छु। यो हिसाबले हामीले क्रमिक रूपमा यो धरान मेगा रेवाङ मेमोरियल अन्तर्विद्यालय बास्केटबल प्रतियोगिता गराउने उद्देश्यले प्रथम संस्करण सम्पन्न गऱ्यौँ र हामीले त्यस पछाडि दोस्रो संस्करण 2080 साल भदौ 25 देखि 30 सम्म हामीले सम्पन्न गरेका थियौँ र अहिले हामी तेस्रो संस्करण अथवा तेस्रो प्रतियोगिता, जसमा यहाँ अहिले 14 टिमको खेलाडीहरू 14 स्कुलको खेलाडीहरू सहभागी हुनुहुन्छ। र यसरी हामीले यो त्यो अवधारणा अनुसार यो अक्षय कोष स्थापना रेवाहाङको नाममा स्थापना गरेको हौँ। रेवाहाङमा बार बार भन्ने गर्छु, अहिले हामीमा छैन, यो अहिले हाम्रो छोरा रहेन, अब ऊ दिवंगत भइसकेपछि यो अक्षय कोष मार्फत हामीले समाजको भनेर रूपान्तरण गरेको छौँ। यो समाजको रेवाहाङ भइसकेको हुनाले, यो धरानको भइसकेको हुनाले यो हिसाबले यहाँका धरानका जनप्रतिनिधिहरू, धरानका तपाईँको राजनीतिक दलका आदरणीय नेताहरू, प्रदेशका सम्पूर्ण आदरणीय नेताहरू, बुद्धिजीवी लब्ध प्रतिष्ठितहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसैले अहिले यो खेल हामीले विद्यालय स्तरीय प्रतियोगिता भने तापनि अहिले तेस्रो संस्करणसम्म आइपुग्दाखेरि यो प्रदेश स्तरीयसम्म सम्पन्न त्यो स्तरीयमा रूपान्तरण भइसकेको छ। र यहाँ धरानको मात्रै होइन, झापादेखि पनि खेलाडीहरू आउनु भएको छ, धनकुटादेखि आउनुहुन्छ। यो हिसाबले पनि यो प्रतियोगिता चाहिँ प्रदेश स्तरीय प्रतियोगिताको रूपमा म भएको कुरा जानकारी गराउन चाहन्छु। त्यसैले म भन्न चाहन्छु, हामीले यो पवित्र उद्देश्य लिएर मुलुकको निम्ति, समाजको निम्ति, समाजलाई अगाडि बढाउनको निम्ति, हामीले खेल विकासलाई उत्थान गर्नको निम्ति गरेको हुनाले मलाई लाग्छ यो सम्पूर्ण यसको जिम्मेवार हामी मात्रै होइन, हामी परिवार मात्रै होइन, सिङ्गो समाज, सिङ्गो नगर सरकार, सिङ्गो प्रदेश सरकार रहनेछ। त्यसैले मैले अघि नै भने, यो हामी नहुँदा पनि यो अक्षय कोष, यो चाहिँ संस्था जीवन्त रहन्छ, जीवन्त रहनेछ र यो जीवन्त राख्ने जिम्मेवारी यो समाजको हो भन्ने मैले महसुस गरेको छु। यो हिसाबले अनुरोध गर्दै म भन्न चाहन्छु, हामीले केही गर्न नसके पनि हामी केही नराम्रो काम नगरौँ, तर एउटै भए पनि राम्रो काम गरौँ। त्यसले समाजलाई अगाडि बढाओस्, मुलुकलाई अगाडि बढाओस्, कुनै पनि क्षेत्रलाई अगाडि बढाउने काम गरोस् भन्ने अनुरोध चाहन्छु। त्यसैले हामीले उसलाई भुल्नको निमित्त उसको स्मृतिमा हामीले यो गरेका छौँ। यो यहाँहरूको साथ सहयोग बारम्बार रहनेछ भन्ने मैले महसुस गरेको छु। यसैले म एउटा कुरो भन्न चाहन्छु, यो खेल प्रतियोगिता गरिरहँदाखेरि मलाई एउटा भन्न मन लागेको छ, हामी यो धरान नगरमा भएको हुनाले हामीले जुन ढङ्गले हाम्रो पहल र प्रयत्नमा गरिरहेको छौँ, तर मलाई लाग्छ धरान नगर सरकार हाम्रो सरकार नगर हो, नगर सरकारको यहाँ शून्यता जस्तो मलाई लागिरहेको छ। प्रदेश सरकार आइदिनु भएको छ, यसमा म धन्यवाद दिन चाहन्छु। मैले अघि नै भने यो अक्षय कोष, यो खेल प्रतियोगिता नितान्त रेवती रमन राई, नितान्त सुजाता राई, विकास चामलिङ र चाहिँ के कैलाश लिम्बूको मात्रै होइन, यो सिङ्गो धरानको, सिङ्गो प्रदेशको हामीले त सुरुवात मात्रै गरेका छौँ। यसलाई पूर्णता गर्ने काम सिङ्गो चाहिँ भावी पिँढीहरूको, सिङ्गो विद्यार्थीहरूको, सिङ्गो बुद्धिजीवीहरूको भएको हुनाले पनि अनुरोध गर्न चाहन्छु। त्यसैले यो खेलको माध्यमबाट उसको सपना पुरा हुन सकोस् र यो रेवाहाङ प्रतियोगिताबाट यो मुलुकले राम्रा राम्रा खेलाडीहरू प्राप्त गर्न सकोस्। म यही हो, यो रेवाङलाई श्रद्धासुमन पनि जाहेर गर्दै उसको सपना पुरा गराउने धेरैले हामी लागेका छौँ र यसले अहिलेसम्म मलाई लाग्छ तेस्रो संस्करणसम्म गर्दाखेरि मैले देखिरहेको छु बास्केटबलमा अलिकति भए पनि टेवा पुगेको मलाई महसुस लागेको छ। त्यसैले म उसको अभिभावकको नाताले, उसको पिताको नाताले म यति भन्न चाहन्छु, यिनै कुरोहरू राख्दै अब आगामी दिनमा यो कार्यक्रमलाई निरन्तरता दिने, भव्य बनाउने काम यो नगर सरकारको, म फेरि पनि भन्न चाहन्छु प्रदेश सरकारको। र हामीले, म अलिकति एकै मिनट टाइम लिन्छु, हामीले तेस्रो संस्करणसम्म आइपुग्दाखेरि हामीले यो कार्यक्रमको मुख्य कार्यक्रममा मन्त्रीदेखि तपाईँको सङ्घीय मन्त्रीदेखि प्रदेश मुख्यमन्त्रीहरूसम्म ल्याएका छौँ। र मलाई लाग्छ यो कार्यक्रम आयोजना गरिरहँदाखेरि हामीले लौ न हजुर यो कार्यक्रम गर्नुपर्नेछ, 5000 दिनुहोस् न, लौ न यो कार्यक्रम हामीले सम्पन्न गर्नुपर्नेछ, हामीलाई 10,000 दिनुहोस् न भनेर हामीले हात लम्काइरहनु परेको छ। यो तितो यथार्थ मैले भन्नै पर्छ, न कि हामीसँग स्थानीय सरकार यस्तो मजबुत छ, प्रदेश सरकार छ। यो हिसाबले म एउटा अक्षय कोषदाताको हिसाबले यो कुरो म राख्न चाहन्छु। हामीले यहाँ भन्नै पर्छ, अघि मैले भने सङ्घीय मन्त्री पनि हामीले चिफ गेस्ट बनाएर ल्यायौँ, हामीले सामाजिक विकास मन्त्री ल्यायौँ, नगर सरकारका प्रमुखहरू ल्यायौँ। अहिले त्यसो गर्दाखेरि त्यसैले आगामी दिनमा हामीले यो पीडा भोग्नु नपरोस्। पीडामा।
आयोजनाको मूल उद्देश्य भनेकै हामीले उदयमान खेलाडीहरूको निमित्त र एउटा सानो योगदान दिनु रहेको छ। र आज हामीमा विभिन्न जिल्ला प्रदेशभरिका यहाँ आज प्रतिनिधि प्रदेशभरिका खेलाडीहरू आज यस खेलमा, यस आयोजनामा उहाँहरूको उपस्थिति रहेको छ। हामीमा झापा, धनकुटा लगायत जिल्ला गरेर जम्मा 14वटा टिमको यहाँ उपस्थिति रहेको पनि म यहाँमा जानकारी गराउन चाहन्छु। र धरान आफैमा एउटा खेलकुदको सहर हो। त्यसमा यस बास्केटबल क्षेत्रमा सानो एउटा अंशको रूपमा धरान मेगा कलेजले यस आयोजना अगाडि बढाइरहेको छ। र यसमा मूलत अघि हाम्रा आदरणीय हाम्रा रेवाङका बाबा, मेरा सानोमा मामा, उहाँले धेरै कुराहरू राखिसक्नु भएकै छ। केही आयोजनाका केही कठिनाइहरू, समस्याहरू, तथापि हामीले थोरै पनि नडराइकन, थोरै पनि यस आयोजनालाई कुनै किसिमको समस्या सिर्जना नहोस् र नबढाइकन हामीले यस आयोजनालाई निरन्तर हामी अगाडि बढाइरहेकै छौँ। र त्यसै सन्दर्भमा आज हामी तेस्रो संस्करणमा आइसकेका छौँ। र यस आयोजनाले आज थुप्रै खेलाडीहरू यस धरानको प्रतिनिधि गर्दै विभिन्न देशका राष्ट्रिय खेलदेखि लिएर अन्तर्राष्ट्रिय लेभलहरूमा प्रतिनिधि गर्दै खेलको आयोजनाहरूमा सहभागी भइरहनु भएको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यी सबै कुराहरू राखिराख्दा मूलत धरान मेगा कलेजले यो आयोजना गर्नुको मूल उद्देश्य भनेकै हाम्रो खेल जगतलाई चाहिँ अगाडि बढाउनु हो र त्यसमा पनि विशेष गरेर बास्केटबललाई अगाडि बढाउनको निम्ति र उदयमान खेलाडीहरूलाई यो हाम्रो आयोजनाले, यो हाम्रो टुर्नामेन्टले उहाँहरूलाई सहयोग पुग्नेछ र उहाँहरूको खेल जीवन अझ राम्रो भएर जानेछ भन्ने हाम्रो मूल उद्देश्य रहेको छ। त्यसले गर्दाखेरि यस आयोजना आगामी अझ बृहत रूपमा अगाडि बढ्ने पनि म जानकारी गराउन चाहन्छु। र यस धरान मेगा कलेजले पठन पाठनको सँगसँगै खेलकुदलाई पनि उत्तिकै महत्त्व दिएको म यहाँमा जानकारी गराउन चाहन्छु। हालै यस कलेजमा विज्ञान सञ्चार र व्यवस्थापन गरेर विभिन्न क्षेत्रहरूमा यहाँ अध्यापन भइरहेको छ र यस संस्थामा पिजीदेखि लिएर ब्याचलरसम्मको एउटै छातामुनि यी सङ्गठन, यी सेवाहरू हामीले प्रदान गरिरहेको पनि म यहाँमा जानकारी गराउन चाहन्छु।
यहाँ मैले सम्झनु पर्ने पहिलो व्यक्तित्व मेरा असल मित्र, मैले दाई पनि भनेर सम्बोधन गर्ने गर्छु, कलेज पढ्दा मभन्दा अघिल्लो ब्याचमा पढ्नुहुन्थ्यो, स्वर्गीय रेवाङका पिता आदरणीय रेवती रोहन राईज्यू, उहाँकी धर्मपत्नी रेवाङकी आमा सुजिता राईज्यू, जसले आफ्नो पुत्रको वियोगमा रहेको बेला आफ्नो पुत्र क्रियाशील रहेको खेलकुद क्षेत्र यो बास्केटबल प्रतियोगितालाई उसको स्मृतिलाई चिरस्थायी बनाउन, ताजा राख्नका लागि र उसितको भौतिक सामिप्यता गुमाएपछि उसितको आफ्नो अरू सम्बन्धलाई चिरस्थायी बनाउनको लागि आफ्नो छाक काटेर आफ्नो समय खर्चेर अक्षय कोषको स्थापना गर्नुभयो। म उहाँहरूलाई हार्दिक धन्यवाद, आभार म शिर झुकाएर सम्मान पनि व्यक्त गर्न चाहन्छु। र मेरा भतिज रेवाहाङ राई जो हामी बिचमा हुनुहुन्न, आजभन्दा 4 वर्ष, करिब 4 वर्ष अगाडि हाम्रो बिचबाट असमयमै बित्नुभयो। उहाँप्रति हार्दिक श्रद्धासुमन, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आदरणीय रेवती रमण राईज्यूले र उहाँकी धर्मपत्नी श्वेता राईज्यूले खेलकुदका विकासका लागि योगदान गर्ने जमर्को गर्नुभयो र एउटा स्मृति कोषको स्थापना गरेर आज 3 वर्ष लगातार यो गेम भइरहेको छ। र यो गेमलाई, यो खेललाई, यो प्रतियोगितालाई स्थायी बनाउनको लागि उहाँले स्थानीय सरकार, प्रदेश सरकार, नेपाल सरकार समक्ष र अन्य सङ्घ संस्थासित पनि एउटा अपिल गर्नुभएको छ। म यसप्रति ऐक्यबद्धता जनाउँदै प्रदेश सरकारको खेलकुद बोर्डबाट के कस्तो सरसहयोग हुन्छ म भनेर सरसहयोग दिलाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र खेलकुदको विकासका लागि प्रदेश सरकार सदैव यहाँहरूको साथमा रहने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। अघि यहाँ धेरै कुराहरू आइसकेको छ। वास्तवमा धरान धेरै कुराको लागि ऐतिहासिक एउटा सहर पनि हो। यो पर्यटनको गेटवे हो, प्रवेशद्वार हो र पर्यटन क्षेत्रमा विशिष्ट योगदान पुर्याउने सहर पनि हो। यो खेलकुदका लागि उत्तिकै विकास भएको, खेलकुदका पूर्वाधारहरूको धेरै विकास नभए पनि खेलकुद क्षेत्रमा गहिरो अभिरुचि राख्ने, विभिन्न विधाहरूमा आफ्नो उत्कृष्ट प्रदर्शन गर्न सक्ने क्षमता भएको धरान पनि हो। शिक्षाको केन्द्र नै हो धरान, किनभने आजभन्दा 4 दशक अगाडि पनि यहाँ महत्त्वपूर्ण शैक्षिक प्रतिष्ठानहरू स्थापित भएर तत्कालीन पूर्वाञ्चल र अहिले कोशी प्रदेशका दसौँ हजार व्यक्तिहरू यहाँ पढ्न आउने ठाउँ पनि हो। र यहाँ अन्य व्यापार व्यवसाय, बन्द व्यापार, उद्योग धन्दा, कल कारखानाहरू स्थापना भएर अगाडि बढेको एउटा महत्त्वपूर्ण सहर पनि हो। प्राकृतिक हिसाबले मनोरम स्थल पनि हो धरान। पानीको अभाव हिजो पनि थियो, आज पनि केही हदसम्म छ, तर पनि धरान धेरै कुराले अग्रणी स्थान हासिल गर्न सक्ने र परापूर्वकालमा हाम्रो ऐतिहासिक हिसाबले हामीले हेर्ने हो भने पहाड र मधेसलाई जोड्ने एउटा महत्त्वपूर्ण सङ्गम स्थल पनि हो। धार्मिक पर्यटकीय हिसाबले पनि यो असाध्यै महत्त्वपूर्ण एउटा सहर पनि हो। यी सबै कुराको चौतर्फी सम्भावनाहरू हुँदाहुँदै पनि जुन मात्रामा धरानले विकास प्रगति त्यस क्षेत्रमा फड्को मार्नु पर्थ्यो, सकिरहेको छैन। यो आम हामी धरानवासीको गुनासोको कुरा पनि हो। पछिल्ला दिनमा धरानमा महत्त्वपूर्ण एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपाल सरकारले स्थापना गर्यो र आज भन्ने हो भने धरानमा नेपालकै सरकारी संरचनाहरूमध्येको जनशक्ति र प्राविधिक हिसाबले सबैभन्दा जग्गा जमिनको हिसाबले सबैभन्दा बढी सामर्थ्य भएको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि यहीँ छ। यी सबै कुराहरू यहाँ हुँदाहुँदै पनि धरानले उल्लेख्य विकास गर्न सकेन भन्ने कुराको बारेमा हामी सबैको गुनासो र चासो चिन्ता पनि छ। म पनि धरानसित असाध्यै नजिकबाट जोडिन्छु। मेरो मावली घर पनि धरान हो, मेरो पुरानो पैतृक थलो केही समयको बसोबास भएको ठाउँ पनि धरान हो। मेरो उच्च शिक्षा आर्जन गर्ने पहिलो पाइला मैले धरानमा टेकेको हो। एसएलसी पछिको मेरो पठन पाठन धरानको महेन्द्र बहुमुखी क्याम्पसको कानुन संकायको पहिलो ब्याचको विद्यार्थीको रूपमा मैले पढेको पनि हुँ। म त्यो पढिरहेका बेला आदरणीय शरण राई सर त्यही क्याम्पसमा पठन पाठन गराउनुहुन्थ्यो। त्यसले गर्दा यो धरान त्यति महत्त्वपूर्ण ठाउँ हुँदाहुँदै पनि आज केही गुनासोहरू छन्। यहाँ अघि कुरा आयो, मैले टिप्पणी गर्न चाहन्न। धरान नगरका मेयर आउनु भएन, उपमेयर आउनु भएन भनेर गुनासो गर्नुभयो। कतै व्यस्त हुनुहोला, पछि समयक्रममा आउनुहोला, भोलि पर्सि गेम हुँदै होला, हुँदै गर्दा आउनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। किनभने आफ्नो नगरभित्र यति महत्त्वपूर्ण पाँच दिवसीय 14-15वटा कलेज विद्यालय लेभलका विद्यार्थीहरूको सहभागिता हुने यो गेम धनराशिको हिसाबले सानो होला, महत्त्वको हिसाबले सानो होला, तर यो खेलकुदको विकासको लागि एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। यस कुरामा उहाँहरू अवश्य आउनुहुन्छ भन्ने मैले आशा अपेक्षा गरेको छु। केही वार्ड अध्यक्ष साथीहरू आउनु भएको छ, सबै आउनु भएको छैन, व्यस्तता पनि होला। केही राजनीतिक पार्टीका नेता साथीहरू आउनु भएको छ, सबै आउनु भएको छैन, व्यस्तता होला, तर त्यतातिर पनि नजाउँ। र यो खेलकुद यो ढङ्गले यसलाई विकास गराउन जुन आदरणीय रेवती रमण भण्डारी, रेवती रमण राईज्यू, सुजाता राईज्यूले योगदान गर्नुभयो, यो विद्यालयको चाहिँ अध्यक्ष कैलाश लिम्बूज्यू, प्रिन्सिपल सरहरूले जुन यसमा योगदान गर्नुभयो, नेपाल बास्केटबल सङ्घ सुनसरी जिल्लाले जुन योगदान गर्यो, यो अविस्मरणीय छ। म यहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, वास्तवमा धरान नगरप्रति तपाईँ हामी सबैका केही नगर भन्नाले यहाँको डेभलपमेन्ट विकासप्रति हाम्रा केही गुनासाहरू छन्। अब यी गुनासाहरूमा तपाईँहरूले कमर कस्नुपर्छ, नगरपालिका तपाईँहरूको साथमा राख्नुपर्छ। नगरपालिकालाई साथमा लिएर नगरपालिकाको साथसाथमा तपाईँहरूले यस क्षेत्रमा हुन सक्ने सम्भावित विकासका गतिहरूलाई अगाडि बढाउनुपर्छ। त्यसो भयो भने प्रदेश सरकार पनि आफ्नो हैसियत अनुसार तपाईँसित जोडिन चाहन्छ, गाँसिन चाहन्छ र यहाँका विकासप्रतिको आफ्नो प्रतिबद्धतालाई अभिव्यक्त गर्न चाहन्छ। म यो कुरामा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। मलाई थाहा छ, आजभन्दा करिब 1.5 वर्ष अगाडि मैले बजेट बनाइरहेको बेला, कोशी प्रदेश सरकारले बजेट बनाइरहेको बेला यहाँको पानीलाई केही सम्बोधन गर्न खोजेको थिएँ। यहाँका मान्य सदस्यज्यूहरू आदरणीय रमेश बस्नेत, आदरणीय विजय राई, आदरणीय हाम्रो यशोदा कायस्थ मान्यज्यू सबैले र तत्कालीन धरान नगरपालिकाकी उपमेयर जो नेकपा एमालेकी नेत्री हुनुहुन्छ उहाँले पनि मलाई भन्नुभएको थियो र हामीले केही पानी खाने पानीका स्रोतहरू थप निर्माण गर्ने प्रयास गरेका थियौँ। मेरो विश्वास छ निर्माण भयो होला, त्यसले थोरै भए पनि योगदान गरेको होला भन्ने चाहना मलाई लाग्दछ। र म यहाँबाट के भन्न चाहन्छु भने धरानको खाने पानीको समस्यालाई सधैँका लागि हल गर्न, व्यवस्थापन गर्नका लागि कोशी प्रदेश सरकार उच्च प्राथमिकताका साथ आफ्नो नीतिगत प्रबन्ध, बजेटको व्यवस्था गर्ने कुरामा अहिले पनि तयार छ। म धरान नगरवासीहरूलाई यस कुरामा हाम्रो सहयोग सद्भाव सधैँ रहने कुरा विश्वास व्यक्त गर्न चाहन्छु। यद्यपि यो अलिक कठिन काम पनि हो, पानीको स्रोत यहाँ कमजोर छ, हामीले अन्यत्र नजिकका स्रोतहरूबाट पानी व्यवस्थापन गर्नुपर्नेछ, त्यो कुरा पनि सम्भव छ भन्ने कुरा देखिएको हुनाले बढी खर्च लाग्ला, केही समय लाग्ला, तर यी कामहरू हामी गर्न सक्छौँ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु, यही कुरा भन्न चाहन्छु। अर्कोतर्फ यो धरान नगर मैले हेरिरहेको हाम्रो विजयपुरको डाँडो, यहाँका धार्मिक तीर्थस्थलहरू, यहाँका पश्चिमपट्टिका चिन्ने डाँडा लगायतका महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरू, यहाँको बराह क्षेत्र चतरासितको नजिकको सम्बन्ध र यहाँका अरू धेरै खालका पर्यटनका सम्भावनाहरू छन्। यहाँ खेलकुदको विकास तीव्र गतिले हुन सक्ने ठाउँ हो। एन्फाले आफ्नो एकाडेमी स्थापना गरेर 30 जनाभन्दा बढी विद्यार्थीहरूलाई खेलकुद सिकाइरहेको छ, पढाइरहेको छ, व्यवस्थापन गरिरहेको छ र दुई तिनवटा चाँडा ब्याज यहाँबाट हुर्किसकेका छन् र राष्ट्रिय टिमहरूमा आबद्धता जनाइसकेको छ। बास्केटबलको पनि यहाँ उत्तिकै राम्रो सम्भावना छ। शिक्षाको धेरै प्रचुर सम्भावना भएको यो ठाउँ हो। यी सबै कुराको समग्र विकास गरेर धरानलाई अघि बढाउने हो भने वास्तवमा धरान हाम्रो कोशी प्रदेशका सबै नगरहरूभन्दा, सबै स्थानीय पालिकाहरूभन्दा, सबै क्षेत्रहरूभन्दा अग्रणी स्थानमा हुन सक्छ। यसका लागि हामीले एक आपसमा सौहार्दता, एक आपसमा सहिष्णुता, एक आपसमा मित्रभाव, एक आपसमा सहयोगका आदान प्रदानहरू बढाउनु पर्ने आवश्यकता छ। कसैले कसैलाई गाली गरेर, कसैले कसैलाई बदनाम गरेर हामीले लक्ष्य रूप हासिल गर्दैनौँ। यदि हामी नगरपालिकाले त्यसको उचित ढङ्गले नेतृत्व गर्ने, सबैलाई समेट्न प्रयत्न गर्ने, सबैको सामूहिक अभिभावक बन्ने र अभिभावक बनेर यस क्षेत्रका सबै कुराहरूलाई अघि बढाउन चाहने हो भने धरानमा नेपाल सरकार र प्रदेश सरकारले आफ्नो लगानी बढाउन सक्छन्, आफ्ना सम्भावनाहरूलाई भएका क्षेत्रहरूमा थप्न सक्छन् र यो क्षेत्रका संरचनाहरूको विकास, यो क्षेत्रका सबै क्षेत्रको समग्र विकास गर्नको लागि नेपाल सरकार र प्रदेश सरकारहरू यहाँ आउन सक्छ। यस कुरालाई हामीले ध्यान दिनुपर्छ। धरान एउटा आफैमा पनि असाध्यै महत्त्वपूर्ण प्राचीन सहर पनि हो। यहाँ विविध जाति, भाषा, धर्म, संस्कृतिको सङ्गम र मुहान पनि छ।
धेरै भाषा संस्कृतिहरूको एउटा उद्गम स्थल पनि हो र यसले सबैलाई सहिष्णुता दिएर हामी सबै नेपालीहरूका बीचमा एकता कायम गर्ने, धरानवासीका बीचमा एकता कायम गर्ने, सबै राजनीतिक सङ्घ संस्थाहरू, सबै जातीय धार्मिक सङ्घ संस्थाहरू एकताबद्ध भएर धरानलाई हामीले एउटा महत्त्वपूर्ण गन्तव्य बनाउने हो भने सम्भावना छ। यस कुरामा तपाईँहरू सबै मिलेर यो कुरालाई अघि बढाउन चाहनुहुन्छ भने प्रदेश सरकारले आफ्नो सामर्थ्यभन्दा बढी, आफ्नो क्षमताभन्दा बढी नेपाल सरकार र दात्री निकायहरूलाई पनि धरानमा ल्याउनको लागि कोशी प्रदेश सरकार तयार छ। म तपाईँहरूलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म धेरै कुरा भनिनँ। अब खेलकुदको विकासमा यहाँहरूले केही डिमान्ड गर्नुभएको छ। यो गेमलाई निरन्तरता दिने मैले अघि भनिसकेँ, यसमा हाम्रो उल्लेख्य भूमिका रहनेछ। खेलकुदको समग्र विकासका लागि बजेट विनियोजनका कुराहरू उठेका छन्। ठिकै हो, यसमा हामीले ध्यान दिनुपर्छ। तर बजेटले मात्रै हुँदो रहेनछ, बजेटले मात्रै खेलकुदको विकास भएन। खेलकुदका लागि सही नीतिहरू तर्जुमा गर्नुपर्ने, व्यवस्थापन सही हुनुपर्ने, प्रशिक्षकहरू राम्रो ल्याउनु पर्ने र खेलकुदको रणनीति लामो समयको तयारी गरेर हामीले विकास गर्नुपर्नेमा सकिरहेका छैनौँ। आज नेपालमा जे जस्तो भए पनि क्रिकेटले एउटा नेपाललाई, नेपालको परिचयलाई अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गर्न सफल भएको छ। तर हामी फुटबल, भलिबल लगायतका अरू विधाहरूमा अहिले पनि त्यो मात्रामा विकास गर्न सकिरहेका छैनौँ। किन? क्रिकेटको लगानी पनि त्यही हो, भलिबलको लगानी पनि त्यही हो, फुटबलको लगानी पनि त्यही हो, सबै क्षेत्रको लगानी हो। अझ फुटबल र भलिबलको लगानी भन्नुहुन्छ भने हामी सयौँ वर्षदेखिको लगानी छ नेपाल सरकारको, तर उल्लेख्य एउटा उपलब्धि हासिल गर्न सकेको छैन। त्यसले गर्दा म एउटा खेलकुद क्षेत्रका साथीहरूलाई, खेलकुदका व्यवस्थापकहरू, खेलकुदका प्रशिक्षकहरू, खेलकुदका आयोजक साथीहरू र खेलकुद क्षेत्रमा क्रियाशील भएका सबै साथीहरूलाई तपाईँहरू एकताबद्ध बनाएर एउटा रणनीति तयार गर्नुभयो भने खेलकुदको विकास सम्भव छ, हामी गर्न सक्छौँ। किनभने नेपालले क्रिकेटमा अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्छ भने अरू विधामा पनि उत्तिकै लगानी गर्दाखेरि हामी सक्छौँ भन्ने मलाई विश्वास छ। त्यो काममा पनि हामी लागौँ। यी कुराहरूमा पनि हामी आवश्यक मात्रामा सरसहयोग तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खेलकुदका संरचनाको विकासका सन्दर्भमा पनि हामी उल्लेख्य उपलब्धिहरू हासिल गर्न सक्छौँ र सहयोग गर्न सक्छौँ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै यो रेवाहाङ राई स्मृति कप बास्केटबल प्रतियोगिताको उच्च र पूर्ण सफलताको कामना गर्न चाहन्छु।